खतरा रहेछ है। 3G cutting गरेको रे कि सबैलाई।
सबभन्दा त्यहाँबाट
आम्मामा, यो पनि है सबै माइला दाइले माल्चिङ प्लास्टिक तल छापेर यो सबै 3G cutting गरेको अरे। यस्तो भुसी भुसी भएर आएको छ। यस्तो दामी दामी, कति राम्रो छ हेर्नु, कति भुसी छ। त्यो ठाडेवालै अरे, तर तलको भन्दा ठुलोवाला अरे अर्कै। पछि
150 बोट जति रहेछ।
खातबारी जाँदा आउँदा त्यहाँ पुऱ्याइदिने पाङमा भनेको छ। 150 ज्यादा होला।
यो ठाडे भन्दा अर्को ठुलै राम्रो हो।
त्यो खसी जान्छ अरे ज्यादा।
यो जाँदा हुन्छ, बाक्लो लट्टा हुन्छ।
अनि आएको नि त हेर्नु त कति राम्रो राम्रो रे। यो चाहिँ सङ्खुवासभा सिलिचुङ गाउँपालिका 2 कि 3 छ हौ, अचेल माइती गाउँ पनि थाहा छैन। पहिला चाहिँ तामकु वडा नम्बर तामकु 1 थियो, अहिले सिलिचुङ गाउँपालिका 3 होला सायद लाग्छ मलाई है। यो चाहिँ हाम्रो माइला दाइले खोर्सानी खेती लाउनु भएको। तलको त्यो पुरानोहरू अघि टिप्यौँ, यो चाहिँ नयाँ यो पालिको बिरुवा यस्तो दामी छ। यो के हो, मलसल के होला, पिना भिजाएको हो कि जस्तो लाग्यो, गनायो यहाँ होइन, पिना भिजाएको हो कि मल होला, गनायो, पिना भिजाएको होला जस्तो लाग्यो। हेर्न सक्नुहुन्छ। हजुर भोलि कोदो मकै लाउनु भन्दा त यही नगदे बाली लाउनै फाइदा छ, फाइदाजनक हुन्छ है। कोदो मकै भनेको त कति फल्छ र यो ठाउँमा, कति आम्दानी दिन्छ र यो भनेको त बेच्यो भने कति लाखको यहाँ त फल्छ नि त है। जानेले यसरी खेती लाएर खान्छन् है। ए यहाँ अदुवा रोप्नु भएको रहेछ आमाको काम होला। यो माथिल्लोमा चाहिँ मकै नै लाउनु भएको रहेछ, यो तल्लोमा चाहिँ पुरै एक गरा यसरी लाउनु भएको छ खोर्सानी खेती। अनि यो चाहिँ देख्न सक्नुहुन्छ हाम्रो गाउँपालिका है, सिलिचुङ गाउँपालिका। पहिला चाहिँ तामकु गाविस थियो, अहिले सिलिचुङ गाउँपालिका भएको छ। यो पालिका बन्दैछ। हामी चाहिँ खोर्सानी यसरी बुवा आमा माइला दाजुले माल्चिङ प्लास्टिक लाएर यो पालि चाहिँ यसरी रोप्नु भएको रहेछ। अनि पोहोरको यो बुढो बोट आमाले टिप्दै हुनुहुन्छ, बुढो बोटले नि दिएछ। को सुत्ने चाहिँ फेरि, को सुत्ने चाहिँ काम गर्ने मधेसी अरे। आमा ठाडो फर्केर पो फलेको छ त, के खालको यो उल्टो पो फलेको छ त यो खोर्सानीमा त अहिले।
एउटै प्रजाति हो।
टिप्नु कम्ती न मजा छ, यही नै काँठो फल्छ नि,
ए भगवान्,
यसले नै पो फल्छ त।
यो ठाडो फर्केको पो रहेछ हो त रहेछ, कति धेरै। लु यो के अरे हाम्रो उसलाई अनिङको आमालाई नि दिएपछि उसको त मुनि फर्केको छ, दुई चारवटा मात्रै लागेको छ।
त्यो अलिक ठुलो खालको हो कि यो सानो।
यसले फाइदा दिन्छ नि त नि।
फल्नु चाहिँ यसले ज्यादा फल्छ कि।
आमामामा आमा साँच्ची के भएको यो, मैले त अहिले देखेको यो ठाडो फर्केको चाहिँ।
यो त बुढो हुनाले पो तान्नेरी त 5वटा 6वटा भयो।
ओइ टिप्नु पनि अप्ठ्यारो छ यो।
यो ठुल्ठुलो ठुल्ठुलो छिटेको छिटेको छिनाउनु छिनाहाल्नुपर्छ।
सुत्नु सुत्नु दाइ।
यो खोर्सानीको प्रजाति ठाडो फर्केको रहेछ।
चटपटे चटपटे बनाउनै
ए ल यहाँ चाहिँ उँधो फर्केको, यो चाहिँ उँधो फर्केको,
पहिला उँधो त्यसले त पातलो फल्छ।
यसले पातलो फल्दो रहेछ नि। ल हाम्रो देउरानीलाई नि पछि बिरो,
फल्ने चाहिँ अलिक ठुलो फल्छ।
तर पातलो फल्दो रहेछ। हाम्रो देउरानीलाई नि पछि ऊ राखिदिनु है, खुब खोर्सानी खेती गर्दैछ। या उकालो फर्केको खोर्सानी पो हुँदो रहेछ त नि। मेरो त अनि मौरीले चिरेर हातले टिप्नु हुँदै छैन। यो नि हाम्रो एउटा घर हो, त्यो माथि अर्को। पालिकामा काम गर्नेहरू आएर सुत्दा रहेछन् घरमा मान्छे नभएपछि है।
खोर्सानी खेती यसरी लाउनु भएको छ। खोर्सानी टिप्नु कहाँ हिँड्नु भएको तपाईँ? म त कुन चाहिँ छिपेको कुन चाहिँ नछिपेको चिनिनँ।
चिमोटे यसो
यहाँ आउनु त, यहाँ आउनु त। आमाले खोर्सानी टिप्दै हुनुहुन्थ्यो यहाँ।
छिन्दो पो रहेछ जम्मै चटपटे बेच्नेले किनिहाल्छ।
यो ल, यो ठाडो खोर्सानी चाहिँ मैले अहिले देखेको है। कहाँबाट ल्याएछ बुबुले बिउ चाहिँ फेरि?
कान्छा मामाको घरबाट ल्याएको, कान्छा मामाको 1500, 2000, 3000को बिउ ल्याएछ।
मामाकोबाट? मामाले बिउ लाउनुहुन्छ, राख्नुहुन्छ?
यत्तिको त
ए खोर्सानी? ए यिनीहरूले त पातलो यस्तोले त के फाइदा दिँदैन, फाइदा दिँदैन।
यसले पातलो फल्छ त त्यसले।
फाइदा दिँदैन रहेछ यो ठाडो पल्टेको देख्दा त। रहेछ।
यसले कम्ती साह्रो अस्ति मलाई पोल्यो।
यहाँ यो पक्रिनु त, आउनु, यो आउनु न यहाँ।
भयो आमा लु। यो काँचो खानुलाई मात्रै हो कि
लगेर सबैलाई दुईवटा तिनवटा दिँदा सकिजान्छ।
कलिलै कहाँ टिपिहाल्नु र हौ, कलिलै छ कि बेलै भएको छैन।
ल हौ, यो ठाडोको छ।
होइन, यो सुकीले चिमोटै उगार्नुपर्छ। यो भोलि बिक्रीमा गर्नुपर्ने छ, टिप्नै पर्छ, झरिजान्छ, बिकिहाल्छ। यो चटपटे बनाउने यो किनिहाल्छ माथि।
कहाँ खालको
जर
त्यो पनि होइन।
त्यही छ नि, यसले त झरिजानुभन्दा त टिप्दै बेच्नु नै आउँछ।
झरिजान्छ
ऊ बुटुटुवा झर्छ।
खोर्सानी। यो बुढो बोटले चाहिँ फल्दैछ यसरी।
भोलि पर्सि त के त टिप्नै त भ्याउँदैन अब, नभ्याइ नभ्याइ पाक्छ, हरेक हुन्छ।
तल जाउँ कि पर जाउँ।
अचेल भयो।
सबै मेरैले टिप्नु पर्ने हो। कहाँ हिँड्नु भएको तपाईँ फेरि?
ठाडे ठाडे नै हो सबै, यस्तै हो माथि।
यो हाम्रो देउरानीले पनि खुब खोर्सानी खेती यसपालि लाग्छ, तर पातलो फलेको छ क्या। मैले अस्ति हेरेको यस्तो खालको अन्त
हजुर, बाउले मारिदिएको त्यो ऊ पाठी होइन रहेछ मक्छ, नमिठो खालके।
खडावाला सबै टिपिहाल्यो त, मैले त टिप्नु जानिनँ है।
कम्बर दुख्छ, मान्छे लाउँछ खोर्सानी टिप्नु, म त रिस उठ्छ।
खोर्सानी टिप्नु मान्छे लाउँछ?
अनि मान्छे त लाउनु पऱ्यो त, अनि कहाँ सकिन्छ।
ए पछि उपर उपर टिपिसकेको छेउछेउको।
अहिले टिपेको 2-3 माना कति लान्छ, एक माना धेर लाँदैन। पोरो काँक्रा टिपिहाल्नुपर्छ।
काँक्रा पास गर्दैछु।
अब एउटा एउटा दिनु छैन त, पो गर्छ एउटा एउटा हौ।
ए लिनु,
यो सबै उसले टोकेको हो क्या,
ए लिनु,
किराले टोकेको, यो मात्रै सलक्कै रहेछ।
ए लिनु। लु काँक्रा टिपिसकेँ, खाइ पनि हाल्नु।
ओ यो आधी चाहिँ म खानु अरे। खोर्सानी टिपेर खोर्सानीसँग यहाँ डिलको के भयो टिपेको? म कहाँबाट झर्नु? यहाँबाट चाहिँ म ओइरी झरेर ए यो पनि भाँच्यो, घुँडा पनि यस्तो भयो, देख्न सक्नुहुन्छ। घाम र नुन ओइरी झऱ्यो होइन खुट्टा। चप्पल चिप्लेर प्ल्यात्तै भएर खोर्सानी पनि भाँच्यो नि हाँगा। यो घरमा चाहिँ कोही बस्नुहुन्न, हाम्रा साइली भाउजू बस्नुहुन्थ्यो, साइली भाउजू बित्नुभयो। साइली दाइ विदेशमा, नानीहरू पढ्दैछ धरानतिरै, सुनसान छ। टिपिसक्यो? ए हेर
धान
ओइरी झरेको।
तेरो नो चस्मा त सानो भएको त अब।
काम भइरहेछ यता। है खोर्सानी हेर्नु है। ए 3G cutting गरेको अरे हाम्रो दाले, अनि त्यही भएर अलिकति यो चाहिँ अलिक पछि हुनुभयो, 3 पटक काटिदिएको अरे। है यस्तो राम्रो छ, देख्न सक्नुहुन्छ। यो पछाडि रोपेको माथिल्लो बारीमा पनि छ अरे। अहिले म जान्छु कस्तो छ हेर्नलाई, तपाईँहरूलाई म देखाइदिनेछु। यो हाम्रो बारी यहाँ तलसम्म थियो, रोडले सुई लगेर छैन। ए यो पछाडिको अहिले गाउँघरमा सबै ज्ञानी भएछन् हौ काम गर्नेहरू। बाफ्रे खुर्सानी हेर्नु त कति हाँगा हाँगा छ हेर्नु त। 3G cutting गरेको अरे,
3G हो।
2G कि 3G? 3G कटिदियो भन्दै हुन्थ्यो त, 2G गर्दा पनि राम्रो हुने थियो त। ए कति धेरै हाँगा लाग्यो नि, झममममा भइरहेछ।
3G नै हो क्या हो एउटा।
3G cutting गरेको भन्दै हुन्थ्यो हौ,
कमा 3G
पोहोर 2G गरेको अरे, अग्लो भयो नि त त्यो माथि, अहिले 3G काट्दै गरेँ। दुईचोटि चाहिँ काट्नु पर्छ क्या त्यो पाङमाको भएन।